बसिरहेको छ, लक लाएर बसिरहेको छ।
समीरजी आफै पनि आफ्नो यात्राको लागि यहाँ कार्यक्रमको ब्यानर टाँस्दै हुनुहुन्छ। नमस्कार सम्पूर्णमा, म आज तपाईलाई मेरो सञ्जीव दास भ्लग मार्फत अलिकति फरक दृश्य लिएर आइरहेको छु। धरानदेखि दमकसम्म खाली पैदल यात्रा समीर तामाङको आह्वानमा भुइँ मान्छेको शक्ति प्रतिशोधको राजनीतिको अन्त्यका लागि जय माटो जय देश भन्दै झापा क्षेत्र नम्बर 5बाट चाहिँ संस्कृति महाअभियानबाट समीर तामाङज्यूले उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। र जुन क्षेत्र नेपालको एकदम जल्दो बल्दो क्षेत्रको रूपमा लिइन्छ, किनकि त्यहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्र, उहाँले त्यहाँबाट उम्मेदवारी लगभग दिने पक्कापक्की भइसकेको छ भने त्यही क्षेत्रमा चाहिँ बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले पनि केपी शर्मा ओली विरुद्धको उम्मेदवारी दिने तयारी गरिरहेको अवस्थामा संस्कृति महाअभियानबाट समीर तामाङज्यूले दिइसक्नु उम्मेदवारी दिने कन्फर्म भई र आज धरानदेखि दमकसम्म लगभग 70 किलोमिटरभन्दा बढी पैदल यात्रा चाहिँ खाली खुट्टाले पैदल यात्रा गर्ने भन्ने कुरा अब धरानको यो ग्रिन टी स्थानदेखि चाहिँ दमकसम्म चाहिँ पैदल यात्रा सुरु गर्ने यो यात्राको क्रममा आज यहाँ भेला भइरहेका छौँ र अहिले लगभग 7:30 भइसकेको अवस्था छ र केही क्षणमा चाहिँ यहाँबाट चाहिँ अब दमकतर्फ पैदल प्रस्थान गर्ने, त्यो पनि खाली खुट्टा प्रस्थान गर्ने कार्यक्रम सुरु हुन आँट्दैछ। त्यसको लागि यहाँ केही तामझाम तयारी गरिँदैछ। ल हेर्नुहोस्, यहाँ भेला हुने सम्दाताहरूको भेला हुने क्रम पनि जारी छ भने यसरी टेम्पोमा चाहिँ यस्ता ब्यानरहरू सजाउने क्रम पनि जारी नै छ।
समीर सर, तपाईँ खाली खुट्टा हिँड्ने भएको?
हजुर, खाली खुट्टा।
यसलाई चाहिँ कसरी लिने हजुर? जस्तो एउटा सचेत युवा उद्यमीले चाहिँ यो खाली खुट्टा हिँडेर, जस्तो तपाईँ यहाँदेखि हजुरको घर भोजपुर होइन सर पुरानो?
शङ्करसभा।
यहाँदेखि तपाईँ शङ्करसभा चाहिँ हिँडेर जान्छु भन्नु, अहिलेको समय म गाडी चढ्दिनँ भन्नु जस्तै हो भन्ने कुरा पनि आयो नि।
यो यस्तो छ क्या, मान्छेले अलिक फरक प्रकारले गर्न खोजिरहेको छ होइन। मैले यो किन हिँड्नु पऱ्यो, यहाँ मजाले लेखेको छु क्या, बुझ्नु भएन? खाली पैदल यात्रा यो मेरो अभियान हो अहिले होइन। तपाईँको चाहिँ नि माटोको न्याय र देशमा शान्तिको लागि गरिने पथमार्ग हो होइन। तपाईँको पैदल हिँडिरहेको छु। आज मान्छेले तपाईँको चाहिँ नि विश्व शान्तिको लागि हिँडिरहेको छ, आफ्नो देशको लागि हिँड्ने कि नहिँड्ने भन्ने कुरा हो क्या। हाम्रो देशमा त मैले धेरै न्युजहरू हेरिरहेको छु होइन। जुन प्रकारको एउटा सामाजिक सञ्जालमा मान्छेहरूलाई भ्रमित छरेर, भ्रम छरेर एक प्रकारले तपाईँको उपनिवेशीकरण भन्छ क्या। अहिले त सञ्जालको पनि यस्तो स्थिति आएको छ कि तपाईँ हामी कसरी कब्जा भइसक्यौँ हामीलाई थाहा नहुने स्थिति आइसक्यो। आज भुइँ मान्छेको आवाजलाई हामीले तपाईँको चाहिँ नि चिन्नै सकेनौँ क्या। हामी त माथि माथि तपाईँको चाहिँ नि हाइटको मात्रै देख्न थाल्यौँ क्या। त्यस कारणले अब भुइँ मान्छेको आवाजलाई उठाउनु पर्यो, त्यसरी जानु पर्यो।
हजुरको सर्वोच्च नेताले नि, हजुरको एउटा सोधिहाल्छु हजुरलाई, हजुरको सर्वोच्च नेता, तपाईँको पार्टीको सर्वोच्च नेता हर्क साम्पाङले म एउटा भाषण गरेँ भने बालेन शाह र केपी ओलीलाई पाहा पछारे पछारिदिन्छु भन्दै हुनुहुन्थ्यो, पछार्छु भन्दै हुनुहुन्थ्यो।
हो,
तपाईँलाई खाली खुट्टा हिँड्ने कसरी बनाउनु भयो हजुरको सर्वोच्च नेताले?
पहिला कुरो त उहाँले हिँडाउने भन्ने कुरो होइन, त्यो अन्तर आत्मा र न्यायबाट भित्रबाट आउने कुरा हो यो कुरा।
हर्कजीले नहिँडाएको हो र तपाईँलाई?
तपाईँले हेर्नुभयो होला, म 4200 किलोमिटरको यात्रा तपाईँको दार्चुलादेखि लिएर तपाईँको चाहिँ नि महाकालीको पारी होइन, तपाईँको चाहिँ नि हाम्रो महाकाली पारी पनि हाम्रो नेपाल रहेछ क्या होइन। महाकाली पारी त तपाईँको चाहिँ नि दोधारा चाँदनी नगरपालिका, त्यहाँको तपाईँको सीमा पारी हाम्रो सीमा मतलब नदी पारी पनि हाम्रो नगरपालिका के अरे त्यहाँनिर हाम्रो गाउँसँग म छलफल गरेर आएँ क्या। आज तपाईँको काठमाडौँलाई त्यो काला पानी किन दुख्दैन? आज यत्रो हामीले देखिरहेका छौँ होइन। आज यो अशान्ति यो भोलि गएर झन् खतरा हुनसक्छ। त्यसलाई त्यही भएर मैले तपाईँको यहाँ भनेको थिएँ नि त होइन, तपाईँको शान्तिको लागि खालि पैदल यात्रा हो क्या। अब शान्ति चाहियो देशमा। यहाँ एकदम तपाईँ हामीले देखिरहेका छौँ, खालि यहाँ प्रतिशोध, एउटाले एउटाले सिध्यो नि अर्कोले अर्को सिध्यो, भोलि गएर कसैले कसैले सिध्याएर सिद्धिने चिज होइन। हेर्नु, तपाईँलाई मैले जति मुक्का हान्छु तपाईँले पनि हान्नुहुन्छ क्या। त्यसो भइसकेपछि के हुन्छ, के हुन्छ भन्नुहोस् त?
म पनि फर्काउँछु।
हो, फर्काउनुहुन्छ। तर एकजना मान्छे आएर है त्यसो गर्नु हुँदैन भन्नु पऱ्यो कि परेन? आज समिर तामाङ त्यो व्यक्ति हो क्या, भाषण हुँदैन, झगडा गर्नु हुँदैन, यसरी प्रतिशोधको राजनीति गरेर हुँदैन। देश समिल विकासको लागि त तपाईँ हामी त होइन एक भएर मिलेर पो काम गर्नुपर्छ त। यहाँ कहाँ तपाईँको एउटाले अर्कोलाई सिध्याउने, यहाँ तपाईँको चाहिँ अर्कोले अर्कोलाई म बर्बाद पार्छु भन्ने खालको तरिकाको राजनीतिले त देशको समुन्नत भविष्य छैन। त्यही भएर मैले चाहिँ यो काम गरेको छु।
अहिले हजुरसँग म लामो एउटा कुराकानी गर्नु छ होइन, अहिले गरौँला हिँड्दा हिँड्दै।
ओके,
एउटा अन्तर्वार्तामा माधव कुमार नेपालले कुनै एउटा मिडियामा, राष्ट्रिय मिडियामा चाहिँ एउटा अन्तर्वार्तामा के भन्नुभएको थियो भने चाहिँ केपि ओली चाहिँ 3 कक्षामा या 4 कक्षामा पढ्दाखेरि उसको क्लासमेटले चाहिँ उसलाई कुटेको रहेछ। 36 वर्ष पछाडि 14 वर्ष जेल बसेपछि गृहमन्त्री हुनुभयो। अनि त्यो कुट्ने साथीलाई सोध्नुभयो क्या उहाँले कहाँ छ भनेर खोज्न लाग्यो कर्मचारीलाई। उहाँ चाहिँ कुनै सुगम ठाउँमा हुनुहुन्थ्यो रहेछ, एउटा अधिकृत भएर बसिराख्नु भएको रहेछ, सुब्बा भएर। उहाँले त्योबाट उहाँलाई सरुवा गरेर यस्तो दुर्गम ठाउँमा पुऱ्याइदिनु भयो क्या। सिङ्गम फिल्ममा एउटा डाइलग छ, म सबै सहन्छु तर मेरो इगो हट भएको सहँदिनँ भन्ने छ। तपाईँले भन्नु खोज्नु भएको अहङ्कारको राजनीति होइन, प्रतिशोधको राजनीति हो। तर सबैभन्दा प्रतिशोधको राजनीति चाहिँ तपाईँहरूले गरिराख्नु भएको छ नि सर। खासमा यति गाली गर्नुहुन्छ है तपाईँहरूको।
त्यो पहिला कुरो सुन्नुहोस्, त्यो मान्छेलाई कस्तो भने प्रतिशोध त्यसलाई भन्छ, त्यसलाई प्रति तपाईँले अहिले भन्नुभयो एकजना मान्छेलाई तपाईँको हिजोको समय गरेर उहाँलाई त्यो हो क्या प्रतिशोध भनेको। एउटाले अर्कोलाई सिध्याउँछ। हामी त के भन्दाखेरि सत्य कुरा मात्रै भनिरहेका छौँ क्या, कस्तो खालको भनिरहेको छ भने त अब सत्य बोल्नु डराउनु हुँदैन है भुइँ मान्छे हो। अब आवाज उठाउने बेला आयो है, तपाईँ हामीहरू चुप लागेर बस्ने बेला होइन है। सत्यलाई हाम्रो के छ भन्दा हामीसँग सम्पत्ति, हामीहरू पैसाले हामीले त्यो गर्न सक्दैनौँ। हेर्नुहोस्, हाम्रो त एकदम नयाँ भर्खर पार्टी पनि, तर हामी के गर्न सक्छौँ भन्दाखेरि चेतनाको साथ चेतना छरेर आम जनतालाई हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ हामी हाम्रो समर्थन लिन सक्छौँ। हिजोको समयमा हर्क साम्पाङज्यू मेयर साहब एक्लै यहाँ कराई चोक चोकमा हिँड्दाखेरिको कस्तो स्थिति थियो भन्दाखेरि त हामीसँग त ठुलो जमात त थिएन, भिड त थिएन, तर हामीलाई त जिताउनु भयो धरानी जनताले। त्यही चिजलाई हामीले प्रयोग गर्नु थियो। हामी त्यस्ता ठुला ठुला पैसा आएर तपाईँको चाहिँ नि होइन, तपाईँका हरेक तपाईँको राज्यका तपाईँको चाहिँ नि शक्तिहरूलाई दुरुपयोग गरेर हामी त्यो गर्न चाहँदैनौँ। हामी चेतनासँग राजनीति गर्न चाहन्छौँ।
सब बिचमा हजुरको स्वास्थ्यले घाइते हुनुभयो, स्वास्थ्यले साथ दिएन भने पनि हिँड्न छोड्नुहुन्न।
त्यही भएर हामी निरन्तर हामीलाई कहाँ छोड्ने कुरै भएन नि तपाईँको। यस्तो साथ सुन्नु न, होइन हाइवे हिँड्ने हो, आम जनताले नेपालभरि विश्वभरिको मान्छेले थाहा पाउनु क्या किन त्यहाँ भइरहेछ, भोलि गएर समीरले दिन खोजेको मेसेज के थियो, आज के भयो भन्ने कुराहरूको नि यसले आउने दिनमा इतिहासमा चाहिँ एउटा सङ्कल्प एउटा चाहिँ नि त्यतिखेर सम्झिनेछन् क्या, कि किन हिँड्नु पर्यो त, त्यो कुरालाई चाहिँ आम नागरिकले मनन गर्नु पर्यो क्या, त्यो मनन गर्नुपर्छ भन्ने हो।
र अलिकति मलाई चिन्ता लागेको चाहिँ यो हाइवे हिँड्दा अलिक गाह्रो हुन्छ कि भन्ने छ क्या।
मैले मात्रै
साइकलबाट यात्रा गर्नुभयो त्यो चाहिँ राम्रो हुन्थ्यो कि सर?
होइन, मेरो यो मेरो इच्छा स्वास्थ्यले यस्तो हुँदैन।
तपाईँको स्वास्थ्यले अलिकति चुनाव आउँदैछ, उपमहासचिव जस्तो मान्छे होइन,
तपाईँलाई एउटा कुरो म भनौँ, हामी यो अहिले जुन यो बाटो जाँदैछौँ नि, यसको पराजु बाटो त हामी त 43 किलोमिटर त हामी त पानी ल्याएको छौँ।
त्यो त माटोमा छ के, पिच छैन नि त, त्यो पिच छैन नि त।
उकालो ओह्रालो सुन्नुहोस् न, भिर पाखा ए तेरि तपाईँ सोच्नु भएको छैन कि, तपाईँ देख्नुभयो त कहाँ पिच छ त्यस्तो ठाडो भिरमा।
त्यस्तो त पिच छैन, त्यस्तो मात्रै ठिक हुन्छ हिँड्नलाई।
ए बाबा त्यो सुन्नु न, यस्तो भिर होइन न, भिर पाखा यस्तो उमा होइन, तपाईँको चाहिँ नि हामी के जुत्ता लाएर खाली खुट्टा पनि हिँड्यौँ त, डोरी बाँधेर पनि हिँड्यौँ नि।
हामी पनि गोरु जोत्दा चाहिँ खाली खुट्टै जोतेको मान्छे हो कि।
हामीलाई के छ त भन्दाखेरि त अब चाहिँ सबैजनाले एकचोटि यो देशको निम्ति पसिना बगाउनु पर्यो, मेहनत गर्नु पर्यो। हामीले चाहिँ तपाईँको पसिना नबगाइन्जेलसम्म देश बन्दैन, किनभने अरूले तपाईँको चाहिँ नि घोडा चढ्यो भनेर आफू धुरी चढ्नुहुन्न भन्ने खान्छ नि। अरू अरू हजारको सयको तपाईँको चाहिँ सयको स्पिडमा कुदिरहेको देखेर म पनि एकैचोटि स्टार्ट गर्ने बित्तिकै सयको स्पिड कुदाउँछु भन्नु मिल्दैन क्या। स्टेप बाई स्टेप जानु पर्यो, देशको आफ्नो स्थिति हेरेर हामी अगाडि बढ्नु पर्यो भन्ने हो क्या।
अन्तमा चाहिँ सर, अन्तमा चाहिँ बालेन शाह र केपि ओलीलाई समिर तामाङले खाली खुट्टा हिँडेरै हराइदिनुहुन्छ?
होइन मैले होइन, समिर तामाङ कस्तो व्यक्ति हो त भन्दाखेरि नि, समिर तामाङ भनेको सबैको प्रतिनिधि हो क्या। प्रतिनिधि भनेको कस्तो, कमिलाको प्रतिनिधि कस्तो हुन्छ भन्नुहोस् त, कमिलै जस्तो हुन्छ नि होइन, हो कि भन्नुहोस् त। मौरीको प्रतिनिधि मौरी जस्तै होला। त्यस कारणले गर्दाखेरि हरेक प्रतिनिधि भनेको चाहिँ त्यस्तै मान्छे हुनु पर्यो क्या।
रानो होला।
आज म जनता आम नागरिकको घरमा गएर उहाँको प्रतिनिधि हुन्छ, उहाँ जस्तै भएर म हिँड्नु पर्यो, उहाँ जस्तै हिँड्नु खानु पर्यो, उहाँले जस्तै उहाँले भोगेको दुःख भोग्नु पर्यो। मैले उहाँले जस्तो स्थितिमा छ त्यो गरेर उहाँहरूको आवाजले त मैले संसदमा लगेर कानुन बनाउनु पर्यो नि त, त्यो आवाज पो लिएर जाने हो त।
तपाईँ जित्नुहुन्छ कि बालेन जित्नुहुन्छ केपि ओली? सपाट एन्सर दिनु।
होइन, म त 1000% जित्छु म त्यो। हेर्नुहोस् त्यहाँको जनताले, आम नागरिकले, किनभने सबैजनाले भनिसक्नु हामी तपाईँलाई यस्तो एउटा तपाईँको चाहिँ परिस्थितिमा ल्याउँदैछौँ नि, यी घमण्ड, तपाईँको यी अहङ्कार, यी यस्ता उस्ताहरू भन्नेहरूलाई आउने दिनमा इतिहासले नेता कस्तो हुनुपर्छ भन्ने परिभाषा, नेता चाहिँ कस्तो हो भन्ने, जनताको नेता कस्तो हुनुपर्छ, प्रतिनिधि कस्तो हुनुपर्छ भन्ने हामी प्रमाण पेश गर्छौँ। तपाईँ आउनुपर्छ, तपाईँ जतिको व्यक्तित्व भनेर भन्नुभएको छ। मोस्टली उहाँहरूले स्वागतको लागि उहाँहरू तपाईँको चाहिँ नि अलरेडी हेर्नुहोस् होइन, उर्लाबारीसम्म आउँदै हुनुहुन्छ उहाँहरू, पुरै तामझाम साथ स्वागत तपाईँलाई। हामी चाहिँ तपाईँले आज यत्रो तपाईँको चाहिँ तपाईँले खाली खुट्टा एउटा त्यो श्रमको महाअभियानको श्रमदानको उद्गम स्थल तपाईँको पवित्र ठाउँबाट तपाईँ चाहिँ यसरी आफ्नो तपाईँको बाउलाई तपाईँको चाहिँ खुट्टालाई चाहिँ होइन जमिनमा धसाएर तपाईँ हाम्रोसम्म आइराख्दाखेरि तपाईँलाई हामीहरू मोस्टली welcome गर्न तयारी छौँ भनेर उहाँहरू त स्वागत गर्नलाई आउँदै हुनुहुन्छ। यहाँ तपाईँको इटरीदेखि लिएर बाटैभरि स्वागतको लागि उहाँहरू तयारी हुनुहुन्छ।
हुन्छ सर, समीर सर, हजुर अरूले चाहिँ 100 प्रश्न भन्छन्, म चाहिँ एलाम्बर प्रश्न भन्छु।
बाटोको न्यायको लागि। हस्,
के बेरमा हजुरलाई एलाम्बर प्रश्नसहित हामी भेट्नेछौँ। Thank you very much.
तयारी हुँदैछ। प्ले कार्ड सहित धरानदेखि दमकसम्मको खाली पैदल यात्रा समीर तामाङज्यूले सम संस्कृति महाअभियानबाट झापा 5बाट उम्मेदवारी दिने घोषणा पनि गरिसक्नु भएको छ।